चाहिँ केही महिना अगाडिदेखिबाट मैले आफ्नो भविष्यवाणी आफैले गरेको थिएँ क्या, मैले भन्न डरेँ। यो घटना हुनुभन्दा अगाडि अब म भित्र जान्छु भनेर मैले कसम खाएको थिएँ नि सामाजिक सञ्जालमा। कतिजनाले भने तिम्रा चुरी फुरी पनि गयो होला ह्यान त्यान भन्यो होला होइन। म त खरानी भएको मान्छे हुँ, खरानी भएर फेरि पनि म त मान्छेको जुनी ल्याएर नयाँ जुनी लिएर आएको मान्छे हुँ। केही छैन, मलाई गाली गरेर सामाजिक सञ्जालमा ए प्रकाश भुजेल यस्तो त्यस्तो भनेर होइन। अनि मैले केही दिन अगाडि हाम्रो व्यवहारिक व्यवस्थापनका चाहिँ विनयजन बस्नेज्यूलाई भन्दैछु कि के हुँदैछ अनर्थ, म आफैमा हुन्छ या अरूमा हुन्छ होइन, मलाई चाहिँ के डर लागिरहेको छ। मैले त्यस्तो त्यस्तोसम्म भोइस पठाएको थिएँ भने अनि तपाईँको सामाजिक सञ्जालमा बसेर कतिजनाले केसम्म शब्द भन्यो भने आफ्नो भाग्य हेर्न नसक्नेले अरूको भाग्य के हेर्थ्यो र भने होइन।
हो, यो साँच्ची के हो त?
हो, म भन्छु डक्टर आफै बिरामी भएर आफ्नो अपरेसन आफै गर्न सक्छ र सक्दैन नि।
यो के हो खास?
मान्छेमा सहनशीलता चाहिने रहेछ।
ए
तपाईँले मलाई एक चड्कन हान्नुभयो भने मैले अर्को गाला पनि अर्को गाला थाप्नु चाहिँ त्यो जित रहेछ। हामीले ओइ भन्दाखेरि के भन्नु चाहिँ त्यो हाम्रो एकदम हाम्रो चाहिँ घमण्ड अहङ्कार रहेछ भने मैले त्यहाँभित्र बसेर धेरै कुराहरू सिकेँ।
हो,
फेरि बाउ र छोरी नाच्या हो भन्छन् मान्छेले, मलाई त दिक्क लाग्छ होइन।
मसँग एक दुईवटा
अब उसको हाइटै छैन, कतिजनाले को त्यो कोसँग नाच्या भन्छ होइन।
त्यही भएर भन्नु अप्ठ्यारो लाग्छ।
अनि कोसँग नाचेको को हो तपाईँको त्यो छेउमा नाच्ने, आफन्त हो भन्छ। अनि म त मेरो बुढी हो भन्छु होइन। अनि कस्तो सानो छ भन्छ। अब ठुलो बनाउनलाई मैले हावा हालेर फुलाइदिनु हुन्न, उसले खाँदै खाँदैन के हो होइन। कम्मर हल्लाएर नाच्न मन लाग्यो, भोलि टाउको हल्लाउन मन लाग्ने, ढाड हल्लाउन मन लाग्ने होइन। मानव कि
तपाईँलाई चाहिँ कतिको मन लाग्छ कम्मर हल्लाउनु, ढाड हल्लाउनु, नाक हल्लाउनु होइन?
यस्तो लाग्छ। अब मलाई त लाग्न त लाग्छ, अब म हल्लाएँ कि मेरो त फेरि अर्कै कुरा निक्लिहाल्छ। या त म त अलिकति कोहीसँग नाच्यो भने अब मेरो परिवार बाहेक चाहिँ अरू कोहीसँग नाच्यो भने ल तरुणसँग नाच्यो भनेर हालिदिइहाल्छ होइन। उसले त्यो टिकटक बनाउने समय नै पाउँदैन। अब आज हिजो शुक्रबार ल्याइयो, आज शनिबार बस्छ, एक दिन बस्छ, अनि आइतबार अनि हिँडी भनौँ न यस्तो बेलामा चाहिँ उसलाई ल्याइन्छ र गइहाल्छ।
आज आइतबार हो। आज आइतबार।
यतिसम्मको प्रतिभा देखाउने मेरो छोरी चाहिँ एकदमै राम्रो लागेको छ र मेरो परिवारलाई पनि मैले हेरिरहेको छु। अरूसँग त्यो भर्सेस ट्विन्स गरेर हाल्दा हुँदो रहेछ क्या टिकटकहरूले। अनि एबिसी थिच्नु मन परेकोलाई भन्दो रहेछ। प्रायः जस्तो मेरो परिवार र छोरीको चाहिँ धेरै नै।
हो?
हे तेरी, तिमी राम्रो नाच्छौ नि, नाटक नगर न।
अरे बाफ्रे,
छोरीको नाच्छ त राम्रो होइन। अनि के भन्छ आमा के आमा तरुनी
छोरी भन्दा आमा तरुनी।
लिस्टिङ पाउडरले भने जस्तो।
लिपस्टिक पाउडर Lipstick lipstick lipstick.
ए
दर्शकबिन नमस्कार, म सुरज पराजुली आज विशेष भिडियोका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु र उतापट्टि हुनुहुन्छ गुरुआमा हुनुहुन्छ, प्रकाश गुरु हुनुहुन्छ बिचमा भने यता नानी हुनुहुन्छ। एकैचोटि तपाईँहरूको परिवारलाई होलसेलमा नमस्कार तथा स्वागत छ।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
आज म फर्स्ट टाइम नानीबाट जान्छु ल, लामो समय पनि भएको छ। टिकटकमा खुब नाच्नुहुन्छ, डान्स चाहिँ राम्रो गर्नुहुँदो रहेछ, कहाँ सिक्नुभयो?
मैले काहीँ पनि सिकेन घरमै यत्तिकै।
हो, त्यत्तिकै।
हजुर।
ड्याडी राम्रो नाच्नुहुन्छ कि नानी चाहिँ राम्रो नाच्नुहुन्छ?
बाबा राम्रो नाच्नुहुन्छ।
राम्रो नाच्नुहुन्न
हुन्छ, राम्रो नाच्नुहुन्छ बाबा।
हो? अनि उता मम्मी राम्रो नाच्नुहुन्छ कि तपाईँ राम्रो नाच्नुहुन्छ?
मम्मी राम्रो नाच्नुहुन्छ मभन्दा त।
हो?
हे तेरी, तिमी राम्रो नाच्छौ नि, नाटक नगर न।
अरे बाफ्रे,
छोरीको नाच्छ त राम्रो होइन। अनि के भन्छ आमा के आमा तरुनी
छोरी भन्दा आमा तरुनी।
लिस्टिङ पाउडरले भने जस्तो।
लिपस्टिक पाउडर Lipstick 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 lipstick.
ए यस्तो छ क्या। मैले चाहिँ देखेको अनुसार चाहिँ अब यो कुनै डान्स क्लासमा नगइकन त्यो सामाजिक सञ्जालमा हेरेको भरमा यतिसम्मको होइन नाच्ने, यतिसम्मको प्रतिभा देखाउने मेरो छोरी चाहिँ एकदमै राम्रो लागेको छ र मेरो परिवारलाई पनि मैले हेरिरहेको छु। अरूसँग त्यो भर्सेस ट्विन्स गरेर हाल्दा हुँदो रहेछ क्या टिकटकहरूले। अनि एबिसी थिच्नु मन परेकोलाई भन्दो रहेछ। प्रायः जस्तो मेरो परिवार र छोरीको चाहिँ धेरै नै भनौँ न त्यो पपुलर हुन ला जस्तो देखियो लक्षण चाहिँ। अब उसले त्यो टिकटक बनाउने समय नै पाउँदैन। अब आज हिजो शुक्रबार ल्याइयो, आज शनिबार बस्छ, एक दिन बस्छ, अनि आइतबार अनि हिँडी भनौँ न यस्तो बेलामा चाहिँ उसलाई ल्याइन्छ र गइहाल्छ।
आज आइतबार हो। आज आइतबार।
र जहाँसम्म लाग्छ मेरो छोरी चाहिँ आज फेरि त्यो रिजल्ट पनि आएको रहेछ।
ए साँच्ची ए प्लस आयो भन्ने सुनेको छ। नानीलाई धेरै धेरै बधाई छ है हाम्रो तर्फबाट।
गाउँमा पनि उसले सानो क्लासदेखिबाटै स्कुलको चाहिँ टप फर्स्ट हुँदै आएको हो भने यहाँ पनि उहाँको सेक्सनको चाहिँ लगभग 30-35 जनाको चाहिँ सबैभन्दा बेसी राम्रो पढ्ने A+ ल्याउनु भनेको चाहिँ मैले चाहिँ अब मेरो छोरीले अब भविष्यमा केही गर्छ भन्ने मलाई लागेको छ।
Thank you.
र मलाई जहाँसम्म लाग्छ छोरी गलत ठाउँमा र गलत मान्छेको सङ्गत नगरियोस् होइन, जथाभावी अब बाउ आमाको होइन इज्जत राखियोस् होइन, आफ्नो घर परिवारको इज्जत राखियोस् र गलत काम कार्यमा कोही काहीँ लागेको देखियो भने चाहिँ हामीलाई पनि भनिहाल, हामीलाई त थाहा हुँदैन, हामी त अन्तरात्माबाट बुझ्ने मान्छे, अब अलि ढिला हुनसक्छ। र कसैले अब भनौँ कि अब भनौँ न यति भर्खर भर्खर अब लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा मान्छेले झुकाउन सक्छ, ए फलानाको छोरीसँग चाहिँ अब होइन चाहिँ बोल्न पाए हिँड्न पाए उसँग चाहिँ होइन भनौँ न मानौ कि बस्न पाए भनौँ न जिन्दगी कटाउन पाए हामी पनि यस्तो बन्थ्यौँ कि भन्ने सोच विचार बोकेको हुन्छन् केही अराजकताहरू। र त्यस्तो मान्छेहरू चाहिँ छेउमा नपरोस् भन्न चाहन्छु होइन। भोलि एक दिन न एक दिन त ठुलो भएपछि जान त परिहाल्छ होइन आफ्नो घर छोडेर भन्यो भने राम्रो मान्छेको साथमा भोलिको दिनमा फलानाको छोरी फलानाले लयो भन्दा पनि अब भनौँ न अलिकति त्यस्तै संस्कारमा हुर्किएको त्यस्तै ठाउँ परिस्थितिमा बसेको मान्छे होइन, आफ्नो इज्जतमा बसेको मान्छेसँगको चाहिँ सम्बन्धले राम्रो हुन्छ। अब अहिले चिनिँदै चिनिँदैन, को कस्तो छ भन्ने थाहा हुँदैन, अब लुगा लगाएकै हुन्छ, मोटरसाइकल चढेकै हुन्छ, थाहा हुँदैन, अब झुक्काउँछ होइन। अब यस्तो अब टेन एज भनेको सानो उमेरदेखिमा अब भनौँ न 17-18 लाग्दै गइसकेपछि त भोलिको दिनमा त अब जे पनि हुनसक्छ नि। त्यही भएर अहिले नै मैले यो भिडियोबाट भनेको छु, मेरो परिवारलाई नै भन्छु छोरीलाई बढी जस्तो नदेखाउनु होइन। अब सामाजिक सञ्जाल भनेको राम्रो पनि हो, यो चलाउन जानेहरूलाई
यसलाई सही सदुपयोग युज गर्यो भने त राम्रै पक्ष पनि हुन्छ।
एकदम सही छ। त यो यस्तो छ, मलाई जहाँसम्म लाग्छ आज कम्मर हल्लाएर नाच्न मन लाग्यो, भोलि टाउको हल्लाउन मन लाग्ने, ढाड हल्लाउन मन लाग्ने होइन, मानव कि
तपाईँलाई चाहिँ कतिको मन लाग्छ कम्मर हल्लाउनु, ढाड हल्लाउनु, नाक हल्लाउनु होइन?
यस्तो लाग्छ। अब मलाई त लाग्न त लाग्छ, अब म हल्लाएँ कि मेरो त फेरि अर्कै कुरा निक्लिहाल्छ यहाँ त। म त अलिकति कोहीसँग नाच्यो भने अब मेरो परिवार बाहेक चाहिँ अरू कोहीसँग नाच्यो भने ल तरुणसँग नाच्यो भनेर हालिदिइहाल्छ होइन। त्यही भएर नाच्न त मन लाग्छ, अब इच्छा र आकाङ्क्षालाई चाहिँ पोलेर खान परेको छ क्या, मनभित्रै लड्डु बनाएर पोलेर खान परेको छ। कोही बात छैन, कहिलेकाहीँ बुढीसँग नाच्छु म पनि नाच्छु, नाच फेरि बाउ र छोरी नाच्या हो भन्छन् मान्छेले, मलाई त दिक्क लाग्छ होइन।
ए ठिक छ, हामीले पनि हेरिरहेको हुन्छ। म गुरुआमासँग एक दुईवटा
अब उसको हाइटै छैन, कतिजनाले को त्यो कोसँग नाच्या भन्छ होइन, अनि कोसँग नाचेको को हो तपाईँको त्यो छेउमा नाच्ने आफन्त हो भन्छ, अनि म त मेरो बुढी हो भन्छु होइन।
त्यही भएर भन्न अप्ठ्यारो लाग्छ।
अनि कस्तो सानो छ भन्छ, अब ठुलो बनाउनलाई मैले हावा हालेर फुलाइदिनु हुन्न, उसले खाँदै खाँदैन के हो होइन, ऊ अब खालि सिलिम बन्न चाहन्छन्। मलाई जहाँसम्म लाग्छ उसको नि इच्छा चाहिँ कलाकार बन्ने हो कि जस्तो लाग्छ। अब एक दुईवटा
उहाँले म्युजिक भिडियो सुद्धा गरिसक्नु भएको छ, कलाकारमा त उहाँ स्थापित लगभग लगभग भइसक्नु भएको छ।
यो जस मलाई टप्न सकेको छैन। मेरो पहिलाको म्युजिक भिडियोमा चाहिँ
ए ए ए
कति छ भ्युज?
मिलेन
कति छ भ्युज? ल आज गोप्य कुरा खुल्ने भयो है गुरु आमाबाट, आज प्रकाश गुरुको चाहिँ फेरि।
मैले धेरै वर्ष पहिला एउटा म्युजिक भिडियो गरेको थिएँ र
के म्युजिक भिडियो नाम भन्नु त?
म स्वयं गएको थिएँ, उपस्थित भएको थिएँ सुटिङको क्रममा त्यहाँ।
सर्च गर।
ए हो तपाईँ पनि जानुभएको थियो
30,000 कति छ?
30,000।
30,000 कति छ भ्युज?
होइन, त्यो 30,000 होइन, त्यो त 30 अर्ब हो नि मेरो लागि त। मेरो लागि त
ल नत्र भने त
तपाईँहरू दुईजनामा लोकप्रिय चाहिँ को खास दर्शकको सामु चाहिँ?
यता देख्नु भएन, यता कहाँ अब यता त हुनै सक्दैन नि, म भएर को ऊ भए हो त, म नै छैन भने ऊ हुन्छ त, कस्तो तपाईँ अलिक कन्फ्युजमा पर्नुभएछ क्या।
ल ल अब एउटा कुरो मैले के भन्न चाहेको भने यतिखेर हामी लामो समयपछि परिवारजनसँग कुराकानी गर्दैछौँ।
हजुर
भाउजूको केही समय अगाडि चाहिँ आफ्नो आमा आइसक्नु भएको छ होइन, जन्म दिने मम्मी कुवेतमा लामो समयदेखि हराउनु भएको भनेर हामीले पनि विभिन्न सामाजिक सञ्जालमा देखेका थियौँ र कतिपय भिडियोहरू हामीले पनि खिचेका थियौँ।
हो हो
आमा आइसक्नु भएको छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के भयो त्यतिखेर भेटिसकेपछि? किनकि लामो समयपछि भेट्नुभयो, ज्वाइँ साहबले चाहिँ भेट्नुभयो कि भएन सासु आमालाई?
भेटेँ भेटेँ भेटेँ, बिचरा आउनु भएको थियो, आउनुभयो, खुट्टा सुट्टा ढोक्यो र रोएर जानुभएको थियो। अब म आइसकेँ, 1-2 दिन भयो भर्खर आएको त, अब फेरि पनि उहाँ आउनुहुन्छ पक्कै नै। र अब आउने दिनहरूमा एकदमै सोचेर होइन बुझेर मात्र हामी अब अगाडि बढ्नेछौँ। र जसलाई मैले माया गरेँ, जसले मैले पराई ठानेको थिएँ त्यो नजिक भयो भने जोलाई मैले माया गरेको थिएँ त्यो मान्छे चाहिँ मेरो लागि दुश्मन रहेछ यो दुनियाँमा। एकदमै मलाई यो को आफ्नो को पराई को मैले यो भित्रबाट मैले निहालेँ, भित्र बसेको बेलामा हुन त अब भित्र बस्नु नै ठुलो कुरा होइन, होइन, नियम कानुनले नै त्यहाँ बाँधेपछि कसको के लाग्छ र। त्यहाँ बसेर केही सिकेँ र केही सिकाएँ।
के सिक्नुभयो खास भन्नुपर्दा चाहिँ?
सिकेँ के भने मान्छेमा सहनशीलता चाहिने रहेछ।
ए
तपाईँले मलाई एक चड्कन हान्नुभयो भने मैले अर्को गाला पनि अर्को गाला थाप्नु चाहिँ त्यो जित रहेछ। हामीले ओइ भन्दाखेरि के भन्नु चाहिँ त्यो हाम्रो एकदम हाम्रो चाहिँ घमण्ड अहङ्कार रहेछ भने मैले त्यहाँभित्र बसेर धेरै कुराहरू सिकेँ।
हो,
त्यहाँबाट त्यहाँका लगभग 2000 3000 जनाले चाहिँ अब नेपालभरि त लगभग 17-18 हजार 20-22 हजार मासतिर थुनेर राखेको छ होइन। प्रधानमन्त्रीलाई चाहिँ एउटा
ठिक छ। त्यहाँको भित्रको पाटोहरू नखुलाउँ, त्यहाँको कतिपय कुराहरू बाहिर ल्याउन उचित हुँदैन होइन, भित्रको कुरा भित्रै छोडिदिउँ होइन। अब गुरुआमा जस्तो आमासँग भेट्दाखेरि कतिको रुनुभयो त? रुवाबासी चल्यो रे भन्ने सुने मैले त, लामो समयपछि भेट भएको थियो।
मैले त देखेन, घरमा चल्यो होला।
खुसी त खुसी नै थिएँ है, बिचरा बुढी अनि बल्ल बल्ल यत्रो वर्षबाट आउनु भएको नि यस्तो हालतमा यस्तो समयमा होइन। तर मम्मी त 7-8 महिनापछि आउनुहुन्छ भन्नुभएको थियो। आफ्नो छोरीको लागि हेर्नु न, आमा भनेको आमा हो नि, छोरीको लागि भनेर होइन टिकट काटेर आइहाल्नु भएछ कि।
अनि छोरीको यता पनि यो छोरीको आमा पनि भेट्यो नि फेरि है, होइन?
हजुर अँ भेट भइसक्यो, भेट त भएको छैन, फोनमा चाहिँ भइरहेछ।
उसको पनि।
त्यो विषयमा अहिले एकछिनमा आउँ होला, पहिला उतै जाउँ न। जस्तो तपाईँले चाहिँ भेट्दाखेरि सुरुमा फेस टु फेस भेट्दाखेरि मम्मी भन्नुभयो कि बुढी माउ नै भन्नुभयो तपाईँले?
मम्मी भने मम्मी भने
तपाईँले म्याक्सिमम् समय मैले देखिरहेको छु कि त्यो शब्द, त्यही हो र।
वहीँबाट सिकेँ मैले बुढी मम्मी भन्नु चाहिँ।
त्यो बेलामा यहीँ आउनु भएको थियो?
यहीँ आउनुभयो, मैले लिन गएको हामीले एयरपोर्टबाट यतै लियौँ। अनि रातिको होइन बिहानको फ्लाइट थियो।
रातिको फ्लाइट रहेछ होइन त्यो? मैले चाहिँ तपाईँबाट नै नम्बर लिएको थिएँ। हाम्रो एकजना कुवेतमा एकजना साथी हुनुहुन्छ प्रेम तामाङ होइन, उहाँलाई मैले नम्बर दिएको थिएँ, उहाँले टिकट आइसक्यो भनेर मैले टिकट पठाउनु भएको थियो, त्यो भएर थाहा पाएको थिएँ।
हजुर। ए ए ए होला।
अब गुरु के छ त, अब आश्रमलाई कसरी अब लाने विचार छ, अब फ्युचर प्लान कसरी तपाईँले चाहिँ बनाउनु सोच बनाउँदै हुनुहुन्छ, के छ?
अब यस्तो छ, अलि नयाँ हिसाब र नयाँ ढङ्गले लानेछु म। जतिजना आएको भक्तजनहरूलाई आफ्नो स्वेच्छा दान र हामी अब भनौँ न यति लाग्छ उति लाग्छ भन्ने हामी तोक्ने छैनौँ। र यो परिस्थितिकालमा सङ्घ संस्था भन्नेले हामीलाई कति सहयोग गर्यो भन्ने कुरा हो। र म यस्तो संस्था उस्तो संस्था होइन, म यति मैले यस्तो गरेँ उस्तो गरेँ भन्नेहरूलाई चाहिँ केही गरेर देखाउनु छ। मानव सेवा नेपालको 4 ठाउँमा ब्रान्च भइसकेको छ भने पोखरा, त्यहाँपछि चितवन, त्यहाँपछि अब सिन्धुपाल्चोक नै हुनेछ र काठमाडौँ, हेडक्वार्टर चाहिँ काठमाडौँ हुनेछ।
कुन कुन ठाउँमा? ए
र अब हाम्रो चाहिँ अब मानव सेवाभित्र चाहिँ नेपाल प्रहरीका महानिरीक्षक भनौँ न, भर्खरै उहाँको चाहिँ जागिर चाहिँ के भन्छ तपाईँको चाहिँ पेन्सन पाकेको छ। अनि उहाँ चाहिँ अब हाम्रोमा आउँदै हुनुहुन्छ मानव सेवामा चाँडै नै। उहाँ चाहिँ अब सचिवालय भनौँ या अध्यक्ष भनौँ होइन, उहाँले चाहिँ अब चाँडै नै हाम्रो मानव सेवामा
यस तपाईँको यो परिवारसँग चाहिँ जोडिने हुनुहुन्छ, आश्रमको परिवारसँग?
अब आश्रममा जोडिँदै हुनुहुन्छ।
आश्रमको परिवारसँग।
आश्रममा अब हामी सचिवालयदेखिबाट सबै चिजलाई हामीले चाहिँ अब अध्यक्षदेखिबाट ल्याएर उपाध्यक्षदेखिबाट ल्याएर यस्तो बलियो बनाउने छौँ कि अब म त भित्ता छामेर हिँड्न पर्ने हुन्छ। अब म जथाभावी पनि फुत्त फुत्त जान पाइएन, कसैले कार्यक्रम राख्ला रिसाउन पाइएन, या आइदिएन भन्ला फेरि त्यो हुँदैन।
बिचमा तपाईँ अलिकति त्यसमा नै चुक्नु भएको भन्ने पनि कुरा छ। यदि कसैको कार्यक्रममा चाहिँ पैसा पुगेन भने अब प्रकाश गुरुलाई सम्झिने, प्रकाश गुरुले पनि 50-60 हजार हालिदिइहाल्ने, अनि यो चाहिँ एउटा फेसन जस्तो क्रिएसन गरे क्या मान्छेले, र तपाईँलाई युज गरेको पनि हामीले देखिरहेका थियौँ।
एकदमै मलाई के भयो भने हुन त मैले आएको भक्तजनहरूलाई समय नदिकन मलाई चाहिँ जसले बोलाउँछ त्यही ठाउँमा म दौडिने बानीले नै बिग्रिए जस्तो लाग्यो। र त्यसैले अब मैले विचार गर्नुपर्छ कि अब म बाहिर कार्यक्रममा मनोरञ्जनमा भन्दा पनि मैले चाहिँ आएका भक्तजनहरूको समस्याको समाधान गराउनु पर्ने हुन्छ। आएका बिरामीहरूलाई र कोही रोगी भोगी कोही बिचरा अब बिचरा घर परिवार नभएका मान्छेहरू यदि आयो भने उहाँहरूको लागि बरु ऋणै गरेर भए पनि बाँचुन्जेल चाहिँ म सेवा गर्ने हातहरू अगाडि बढाउँछु। र कतिजनाले भने तिम्रा चुरी फुरी पनि गयो होला ह्यान त्यान भन्यो होला होइन, म त खरानी भएको मान्छे हुँ, खरानी भएर फेरि पनि म त मान्छेको जुनी ल्याएर नयाँ जुनी लिएर आएको मान्छे हुँ।
केही छैन, मलाई गाली गरेर सामाजिक सञ्जालमा ए प्रकाश भुजेल यस्तो त्यस्तो भनेर होइन, विदेशमा रहेछन् केही दुई तिनजना साथीहरू, उहाँहरूको राम्रो होस् होइन, उहाँहरूको राम्रो होस्, उहाँहरूको बा आमालाई कहिले कहिले दुःख नपरोस्, पिर नपरोस् होइन। हाम्रो जानेको रीतिरिवाजबाट आएको चलन चल्तीबाट हामीले चाहिँ काम गरेका हौँ र जस भाग्य मिल्यो भने मात्र बिरामी निको हुन्छ भने होइन, म निको पार्छु नै, मैले चाहिँ सोह्रै आना म ठिक पार्छु भनेर।
हस्पिटलमा पनि कतिपय व्यक्तिहरू निधन भएका खबरहरू बारम्बार आइरहन्छन् नि।
अनि सामाजिक सञ्जालमा बसेर कतिजनाले केसम्म शब्द भन्यो भने आफ्नो भाग्य हेर्न नसक्नेले अरूको भाग्य के हेर्थ्यो र भने होइन।
हो, यो साँच्ची के हो त?
हो, म भन्छु डक्टर आफै बिरामी भएर आफ्नो अपरेसन आफै गर्न सक्छ र सक्दैन नि होइन।
यो के हो खास?
अब परात्मा भगवान् भोलेनाथभन्दा ठुलो ब्रह्मा विष्णु शिव भनौँ न, शिवभन्दा ठुलो यसरी छ भने सबैको दिन देखिन्छ तर छेक्न सकिँदैन। काललाई कसैले छेकेर, सूर्यलाई हत्केलाले छेकेर सकिन्छ भने होइन, सूर्यलाई हत्केलाले छेकेर सकिँदैन नि। मेरो त त्यो त छैटौँ दिनमा लेखेको भाग हो, मैले त भनिसकेको छु। सामाजिक सञ्जालमा हेर्नुहोस् न होइन, मैले त यो घटना हुनुभन्दा अगाडि त मैले त राजनीतिक बोल्न छोडेको कारण के हो, तपाईँहरूलाई त्यो कुरा पनि मनन रह्योस्, ज्ञान रह्योस्। राजनीतिक छोडेको भने मलाई दिन आउँदैछ, अब म भित्र जान्छु, मलाई भोलि राजनीतिकले पेल्यो भने त म त निक्लिन गाह्रो हुन्छ, त्यही भएर म राजनीतिक कुरा गर्दिनँ भनेर मैले कसम खाएको थिएँ नि सामाजिक सञ्जालमा। अनि मैले केही दिन अगाडि हाम्रो व्यवहारिक व्यवस्थापनका चाहिँ विनयजन बस्नेज्यूलाई भन्दैछु कि के हुँदैछ अनर्थ, म आफैमा हुन्छ या अरूमा हुन्छ होइन, मलाई चाहिँ के डर लागिरहेको छ, मैले त्यस्तो त्यस्तोसम्म भोइस पठाएको थिएँ भने। अनि तपाईँको चाहिँ केही महिना अगाडिदेखिबाट मैले आफ्नो भविष्यवाणी आफैले गरेको थिएँ क्या, मैले भन्न डराइरहेको थिएँ।
तपाईँले गाडीसम्म चाहिँ बिक्रीमा राख्नु भएको थियो।
गाडी हेर्नु न, मैले त थाहा थियो यो गाडी चढ्नुहुन्न, अब मलाई चाहिँ यो अब मलाई नराम्रो हुँदैछ भनेर मैले थाहा पाएर गाडी बेच्नलाई एक हप्तादेखिबाट लाग्दा बैना मारेको आएको जम्मै 20,000 25,000 30,000 नमिलेर चाहिँ फिर्ता गर्नले गरेर आज यतिसम्मको मलाई ठुलो वज्रपात पर्यो। लगभग उहाँहरूले मलाई लगभग गाडी मलाई कहाँसम्म ल्याए, कलङ्कीसम्म ल्याइदियो भन्दाखेरि मैले भाउ देखाएँ क्या, कि जो किन्न आउने यहाँ किनेर लिएर जाऊ, यहीँ आएर हेरेर लैजाऊ भन्नु, त्यो मुखले गर्दाखेरि आज मैले यत्रो ठुलो होइन, यत्रो ठुलो होइन चाहिँ उ गरेँ। म आफैले आफैलाई अभागी भनौँ या भाग्यमानी भनौँ, र मलाई केही छैन, मलाई दुःख परेर केही छैन, मलाई मान्छेले मलाई गाली गरेर केही पनि हुँदैन, मान्छे मेरो दुश्मन लागेर केही पनि हुँदैन, मलाई भगवान् दुश्मन नलागोस् क्या। भगवान्ले गाली गर्यो भने मात्र म यो संसार छोडेर जान चाहिँ पर्छ क्या, होइन भने मलाई मान्छे त के हो, मान्छेले गाली गरेर कहिले प्रधानमन्त्रीलाई कतिले गाली गर्छ, राष्ट्रपतिलाई कतिले गाली गर्छ, उहाँहरू त यो देशको अभिभावक हो नि भने।
ल ठिक छ गुरु, सम्पूर्ण कुराहरू अब आइसक्यो। अब यताभन्दा पनि विशेष गरी तपाईँहरूको परिवार राम्रो होस्। जतिखेर उहाँभित्र हुनुहुन्थ्यो नि, तपाईँहरूको परिवारमा त्यो एउटा ठुलो वज्रपात पनि भइरहेको थियो। तपाईँहरू त्यो बेलामा पीडक भनेर चिनिएको भएको थियो होइन? त्यो बेलामा उहाँभित्र हुँदा कसरी तपाईँहरूले चाहिँ यहाँनिर आफूले आफूलाई र अनि छोरीलाई सम्हाल्नुभयो?
अब पीडित त हामी दुई पक्ष नै हौँ है, यो घटनाको कारणले पीडित त हामी दुई पक्ष नै भएको हो। तर हामीलाई चाहिँ थोरै र उहाँहरूलाई कम हो नि त यो त होइन। उहाँले त जान अन्जानमा भए पनि गल्ती त भयो है, उहाँले त गल्तीको सजाय त पाउनुपर्छ।
त्योभन्दा पनि त्योमा भन्दा पनि घर परिवारलाई कसरी सम्हाल्नुभयो भन्नु?
त्यही त। अनि मैले चाहिँ के गरेँ भने हाम्रो दुःख केही होइन उहाँहरूको अगाडि, उहाँहरूले त आमा बाबा गुमाउनु परेको छ होइन, संसारको सबैभन्दा ठुलो मान्छे होइन, ठुलो कुरा गुमाउनु परेको छ। मेरो दुःख त उहाँहरूको अगाडि केही पनि होइन जस्तो फिल गरेर मैले चाहिँ त्यस्तो गरेँ होइन। अनि हाम्रो सामान्य हो, हाम्रो केही पनि होइन।
हाम्रो सामान्य हो, हाम्रो सामान्य, हाम्रो केही पनि होइन, उहाँहरूको त संसारै छोडेर गएको छ नि त उहाँ।
अब उहाँहरू त फर्केर आउनुहुन्न, उहाँ त एक दिन एक दिन फर्केर आउनुहुन्छ नि त।
हिजो तपाईँहरू त्यहाँ जानुभएको रहेछ र के कुरा आएको थियो भने भिडियोहरू आएर तपाईँले चाहिँ त्यो नानीहरूको खुट्टा ढोगेको भिडियोहरू सामाजिक सञ्जाल मार्फत चाहिँ भाइरल भइरहेको छ। त्यो पछि चाहिँ तपाईँलाई हेर्ने नजर कति